र निस्किन्छ। दाजु आफै सञ्चालक दाजुले आफै गर्दै हुनुहुन्छ है। अघि त अर्को दाजु हुनुहुन्थ्यो। ल यसरी चाहिँ हुँदैछ।
त्यहाँ आगो राखेर
ल यो तेल खोकोनाको तेल यहाँबाट आउन चाहिँ ओरिजिनल। वा हेर्नुहोस् त यहाँ तेल एक भाँडै भइसक्यो। यहाँ छ, यहाँ छ। ल आज चाहिँ हामी यहाँ आइपुगेका छौँ। यसरी चाहिँ तोरी भुटेको तोरी भुटियो, यो प्रकारले भुट्ने होइन दाइ?
हो।
ओहो, यो प्रकारले भुटेपछि टुक्रा टुक्रा गराएपछि भुट्नु उछिटेर जान्छ होइन?
त्यो तोरीको दाना हो भने माथि उछिटेर जान्छ, मकै पड्किए जस्तै।
तोरी उछिटेर जान्छ, पड्किँदा पटटटट पड्किहाल्छ होइन? यो चाहिँ भट्टी भइहाल्यो। आहा कस्तो यार, जाडोमा त मजा आउँछ होला।
जाडोमा त राम्रो हुन्छ।
जाडो आउँछ, गर्मीमा त अब यस्तै हो होइन?
जाडोमा चाहिँ कहिले आगो बालौँ जस्तो हुन्छ।
जाडोमा चाहिँ गर्मीमा चाहिँ होइन, ल
गर्मीमा चाहिँ अब एकदम खप्नु सक्दैन,
खप्न सकिँदैन। ल यसरी च्यापेर दुईतिरबाट फाइन चलाउनु पर्छ।
फाइन चलाउनुपर्छ।
ल आगो यसरी यहाँ हाम्रो दाजु सञ्चालक दाजु टक्क बन्द गरेपछि ल नयाँ हाल्ने।
अर्को हाल्ने
नयाँ कसरी हाल्ने? जुर्के बोकेर
यसरी चालेर
स्वाट्टै हाल्दैन। ल जा मजाको तेल। अब तेल खाने है हामी त्यसरी। ल यो अटोमेटिक घुम्ने बिस्तारै।
हो, मेसिनबाट जोडेर
ए मेसिनबाट अटोमेटिक यो चलाउनु परेन हामीले।
परेन, उसलाई काप्छ यस्तो अझै चलाउनुपर्छ।
ए पानी चाहिँ किन हाले त?
मकैको ठाउँ त्यो चाहिँ सुक्खा भयो डढ्छ।
ए सुकान डढ्छ।
पानी हालेर पकाउने हो के हो,
पानी हालेर यो
ए
जस्तै हाल्ने
पानी जति सोध्छ नि
अन्त डर छैन दाइ?
पुरै डढ्छ
ओ सही सही सही।
त्यो पानी सबै उसले सोध्छ, अनि त्यो ठ्याक्क पाक्छ कि त्यो उसिने जस्तो हो कि यो।
ए पाक्छ हो। कस्तो मिठो बास्ना आइरहेछ अहिले त्यो तेल ननिकाल्दै। ल अब दाइले ल यसरी
एकछिन अलिकति
कति केजी छ यसमा?
यसमा 22-23 केजी हो।
22-23।
22-23 केजीको कति लिटर आउँछ होला यसमा?
यसमा योबाट 5-6, 6.5 लिटर आउँछ।
ए ल स्वाट्टै त्यहाँ पस्यो है। यहाँ चाहिँ यो आहा, अब कति मान्छेलाई यो अब थाहा छैन यो तोरी कसरी निकाल्ने भनेर। ल हाम्रो परम्परागत रूपमा हाम्रो नेपालीको मेसिन यही हो, हेर्नुहोस् है। वाह, यहाँबाट चाहिँ आयो है। अब तेल चाहिँ यसरी तरर निस्क्यो। यो भुटेकै तेल होइन?
त्यो
क्या मिठो बास्ना। ल
तपाईँ त
यति कस्लेपछि अब यो तेल बिस्तारै आउन।
यो दोस्रो पटक भएर कम आएको, फर्स्टचोटि फेरि हाल्छ नि त।
ए अब फेरि हाल्ने हो?
त्यहाँ आगो बढी भएछ।
आगो फेरि डढ्ला।
त्यता जान मिल्छ है दाइ?
यो त ल हेर त यहाँ आधुनिक प्रकारको। अस्ति हामी आउँदा यो मात्रै चलाएको थियो, यो चलाएको थिएन, आज त हेर्न पाइयो है। ल खुट्टाले स्वाट्टै पार्ने, स्वाट्ट जति पेल्यो त्यति आउँछ नि त यहाँबाट। ए उहाँले यहाँ पेल्दै हुनुहुन्छ। यहाँ चाहिँ वाउ, यो चाहिँ भुटेको है, साथीहरू भुटेको तेल। यी हाम्रो बा चढ्दै हुनुहुन्छ। हान्नु बा। ओ my God,
सोचेर चाहियो।
उल्कै रहेछ त यो त, साह्रै मेहनत रहेछ दाइ यो त। यो चाहिँ मोटो मोटो मान्छेलाई जो चाहिँ सुगर रोगी छ उनीहरूलाई यो गरेर स्वाट्टै गर्छ। ल वाउ, केही रोग छैन ल पाएको। ल हेर्नु त यहाँ। ओहो, खार आयो है, राप आयो। ल साथीहरू, तेल चाहिँ यसरी निकाल्छ हाम्रो चाहिँ यो आधुनिक प्रकारको होइन, परम्परागत रूपमा। यी हाम्रो यहाँ दाजु हजुर। आहा, त्यो अब के होइन त्यसले?
स्टुडियो प्रायोजक स्ट्यान्डर्ड here for good.
ल त यहाँ। आहा, ल हेर्नु यहाँ कसियो है, यहाँ च्यापियो।
Siddhartha Bank.
ल तेल चाहिँ यसरी खोकोनाको तेल यहाँबाट यहाँ आउँछ अब। वाउ, ल साथीहरू आउन थाल्यो, हेर्नुहोस् त, ठुलै आउँदैछ धारो। यहाँबाट चाहिँ यसरी पेल्ने र त्यसपछि चाहिँ यसरी चाहिँ, ओहो ठुलै आउनु छ यार यो त। ल हेर्नु त यहाँ, वाउ। ल ल तेलको धारो पानीको जत्रै आयो साथीहरू। ल हेर्नुहोस् त यहाँ, यो भुटेको तेल हो, मजाको तेलको धारा। वाउ, यहाँ चाहिँ हाम्रो दाजुले यसरी चाहिँ फेरि धेरै मेहनत गर्नुपर्छ होइन दाजु?
ए धेरै
हो, यति गरेपछि त रोग पनि केही लाग्दैन। ओहो हो यार, सराप्प चाहिँ झिकेर एक अजुली खाउँ खाउँ लाग्ने हुने रहेछ। केही पनि भनेको नि, हेर्नु त यस्तो आउँदैछ यार। ल हेर्नुहोस् है यहाँ, ल तेल आएको हेर्नुहोस् है यहीँ। वाह, पुरै धारो, तेलको धारो यहाँ हेर्न सक्नुहुन्छ हजुरले। क्या राम्रो धारो हेर्न सक्नुहुन्छ। वाह, सो नाइस। उफ हो। ल साथीहरू, वाह, ल यहाँबाट पनि छ है, टुक्रा गर्ने यहाँ भइहाल्यो।
उसलाई भन्ने के उसलाई हेर,
अब वाह, यो चाहिँ मजाले यो केमा परेको हुन्छ दाइ?
यो 24 घन्टा त हामी बच्चा बेला 24 घन्टा चल्थ्यो कि यो राति काम हुन्थ्यो कि
त्यसो जान्छ। अनि यो चाहिँ अब पछि चाहिँ गाई भैँसीले फाइनल।
खोकना आसपास यो काठमाडौँ अनि यो यता
यो चाहिँ अब लास्ट स्टेजको, यो चाहिँ अब प्रयोग भएपछि
यो चोरीको कालको भयो चाहिँ यो मालिस गर्छ।
ल यो चाहिँ आधुनिक स्टाइलमा चलिरहेको छ। वा,
बच्चाहरू त भर्खर जन्मेको त कलिलो हुन्छ, कलिलो।
कलिलो हुन्छ हो
यसलाई चाहिँ किन लिटर बनाएर राखिराख्नु होला है यसलाई चाहिँ?
यो अब यो कम जान्छ नि त।
ए
तपाईँको यो धेरै जस्तो यो बोतलमा चाहिँ तपाईँको यो औषधिको रूपमा रूप नै लाने हो कि यो
ए हजुर हजुर। ए औषधि भन्दा त्यही मसाज गर्नुको लागि होइन, मालिस गर्नुको लागि।
मालिस गर्नुलाई। पहिला त खुट्टा सुट्टा भाज्यो भने होइन, हात सात मर्क्यो भनेदेखि त यही लगाएर बिसो गर्थ्यो। म हामी बच्चा बेला
है। हो
कहाँ औषधि गर्न लान्छ त?
हो त, हो त,
तपाईँहरूको बेलाको तेल र अहिलेको तेल उही नै हो, ओरिजिनल त्यति नै ओरिजिनल दाइ
यो तपाईँको चोरी चाहिँ त्यही हो होइन।
मिसावट छैन।
मिसावट चाहिँ यहाँ चाहिँ मिसावट हुँदैन, तपाईँ मोमो चाहिँ मोमो छ यहाँ।
हो।
तेल अब हो त्यहाँ पेले गरेर
पहिला यो दिएको थियो
त्यसमा तोडिहाल्ने होला होइन?
तोरिहाल्ने।
अँ
मच्छिन्द्रनाथलाई बाली
यसकारण त प्रगति गर्नु जति मान्छेले च्याप्छन् नि
हजुर
त्यसको त्यहाँबाट चाहिँ
त्यसरी चाहिँ हामीले चाहिँ प्रगति गर्न सक्छौँ। यहाँबाट थाहा हुन्छ। यो
हो
राँगाको त्यहाँबाट चाहिँ पेट्रोलको आयो, त्यहाँबाट चाहिँ
तोरी पेलेपछि तेल आउँछ, थिचेपछि जिन्दगीको जति थिच्यो
हो
प्लास्टिकको आयो।
त्यति प्रगति हुन्छ।
हो,
राँगाको
हो हो, रियल हो क्या यो। हेर्नु न, तपाईँ च्यापेर हेर्नुहोस् त यहाँ।
हुँदैन।
त्यही त, हामीले अहिलेसम्म देखाएको थिएन यार, मैले आज
पहिला पहिला नेवारहरूको राम्रो मान्छेहरू भयो।
हो र कति वर्ष हुनुभयो
पहिलोचोटि हो।
नेवार
हजुर?
अब भयो नि, अब 45 वर्ष भइसके, अब पहिलोचोटि देख्दैछु हो यो यसरी।
40 कति छ। ल त सौभाग्य, 45 वर्षको उमेरमा।
अनि अनि
यो त 200-300 वर्ष पुरानो तेल हो अहिलेको होला।
ल ल उहाँले चाहिँ दाजुले
होइन यहाँ चाहिँ अब गरिरहेको थिएँ, तर यो यसरी चाहिँ गर्ने भन्ने वास्ता गरिएन कि।
अँ वास्तै थिएन, ट्याक्सी चलाएर फुर्सदै भएन।
अँ
तपाईँको टुरिस्टहरू हाम्रो यहाँ पहिला गप्पा एकजना गाइड हाम्रो चाहिँ
अँ
अनि
भनिरहनु यहाँ क्युमा बस्छ टुरिस्टहरू, अहिले पनि आउँछ।
हेर्नलाई। वा ल हेर्नु त, यो खोकनाको त यो विशेषता हो, हेर्न आउने भने यो हो क्या।
हो त नि।
त्यो सरहरूले रेकर्ड गर्दै हुन्छ, मेन चाहिँ अब त्यसलाई फोकस गरेर गर्नुभयो भने राम्रो हुन्छ।
हो हो हो, उइ
उहाँहरू त्यसकै लागि आएको हो।
त्यहाँ
अँ
त्यो न्यू जेनेरेसनको लागि यो पुरा
हो पहिलोचोटि आइसक्यो।
सबै ए
अर्को चाहिँ एकजना चाहिँ राष्ट्रसङ्घको पत्रकारलाई लिएर आएको थियो, उहाँले बिर्सिसक्नु भयो कति आउँछ पत्रकारहरू होइन।
कतिवटा पत्रकार आउँछ के साध्य उहाँ काम गर्दै
अँ उहाँले अब दिनमा त अब एउटा दुइटा त अन्तर्वार्ता
तपाईँ विदेशी टेलिभिजनहरू